यहोशूआ 7 अध्यायको 1 देखि 26 सम्म। ध्वंसको श्रापको उल्लङ्घन। इस्राएलीहरूले अविश्वासी भएर ध्वंसको श्रापको उल्लङ्घन गरे। यहूदा कुलका जेरहका पुत्र जब्दीका पनि पुत्र कर्मीका पुत्र आखानले ध्वंसको श्रापमा परेका केही लिए अनि प्रभुको क्रोधी इस्राएलीहरू विरुद्ध भड्कियो। यहोशूआले केही मानिसहरूलाई अयमा पठाए, जो बेथ आवेनी नजिक छ, अर्थात् बेथेलको पूर्वमा। तिनले उनीहरूलाई भने, माथि जाऊ अनि भूमि निरीक्षण गर। तसर्थ मानिसहरू माथि उक्ले अनि अयको निरीक्षण गरे। उनीहरू यहोशूकहाँ फर्केर आए अनि तिनलाई भने, सारा मानिसहरू माथि उक्लन आवश्यकता छैन, किनभने प्राय 2-3 हजार मानिसहरूले माथि गएर अयमा आक्रमण गर्न सक्छन्। सबै मानिसहरूलाई त्यहाँ थकित नपार्नुहोस्, कारण तिनीहरू कम सङ्ख्यामा छन्। त्यसकारण प्राय 3000 जति मानिसहरू माथि गए, तर उनीहरू अयका मानिसहरू अघि पराजित भएर भागे। अयका मानिसहरूले उनीहरूमध्येका 36 जनालाई मारे, जसलाई तिनीहरूले नगर फाटकदेखि सहबारीसम्म खेदे अनि ढलानमा काटेर मारे। मानिसहरूको हृदय पग्लेर गयो अनि पानीमा परिणत भयो। यहोशूआले आफ्ना वस्त्रहरू च्याते अनि प्रभुको मञ्जुसा सामु लम्पसार परे अनि बेलुकीसम्म त्यही अवस्थामा नै रहे। तिनी र इस्राएलका परिभ्रष्ट जन मानिस आफ्ना शिरहरूमा धुलो छर्दै यहोशूआले भने, अहो प्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन पारी ल्याउने ढिपी किन गर्नुभयो? के हामीलाई पश्चिमीहरूको हातमा सुम्पनलाई, हाम्रो नाश गर्नलाई, हामी यर्दन पारीको अञ्चलमा बस्नलाई सन्तुष्ट भएको भए हे प्रभु, म के भन्न सक्छु र? इस्राएलले आफ्नो शत्रुलाई उसको पीठ देखाइसकेपछि जब कनानीहरू र भूमिका सबै शासकहरूले यसबारे सुन्छन्, तिनीहरूले हामीलाई घेर्नेछन् अनि संसारबाट हाम्रो नाम मेटाइदिनेछन्। तपाईँले आफ्नो महान नामको निम्ति तब के गर्नुहुनेछ? अनि प्रभुले यहोशूआलाई भन्नुभयो, उठ, तिमी किन यसरी लम्पसार परेका छौ? इस्राएलले पाप गरेका छ। उनीहरूले मैले तिनीहरूलाई आदेश दिएको व्यवस्था भङ्ग गरेका छन्। उनीहरूले ध्वंसको श्रापमा परेका केही चिजहरू लिएका छन्। उनीहरूले त्यो चोरेका छन् अनि त्यसलाई लुकाएका छन्। उनीहरूले त्यसलाई आफ्नो सामानभित्र हालेका छन्। त्यसकारण इस्राएलीहरू आफ्ना शत्रुहरू सामु टिक्न सकेका छैनन्। उनीहरूले आफ्ना शत्रुदेखि पीठ फर्काएका छन्, किनभने उनीहरू स्वयं ध्वंसको श्रापमा परेका छन्। यदि तिमीले आफू माझको ध्वंसको श्रापमा परेका जातिको नाश गरेनौ भने म तिमीसित उपरान्त हुने छैन। उठ, मानिसहरूलाई पवित्र बनाऊ अनि भन, भोलिको निम्ति आफूलाई पवित्र पार, किनभने प्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको मध्यमा ध्वंसको श्रापमा परेका केही चिज छ। तिमीहरू तबसम्म आफ्ना शत्रुको समान गर्न सक्ने छैनौ, जबसम्म तिमीहरूले आफ्नो मध्यबाट त्यो चिज हटाउने छैनौ। त्यसकारण भोलि बिहान तिमीहरू आफ्नो कुल कुल अनुसार अघि आउनेछौ। प्रभुले जुन कुललाई तोक्नु हुनेछ त्यो खलक खलक अनुसार अघि आउनेछ। प्रभुले छान्नु भएको खलक परिवार परिवार अनुसार अघि आउनेछ अनि प्रभुले तोकिएको परिवार एक एक गरी अघि आउनेछ। त्यो एकजना जससित ध्वंसको श्रापमा परेका चिजहरू पाइन्छ, ऊ र उसको अधीनका सबै जलाइनेछ, किनभने उसले प्रभुको व्यवस्थाको उल्लङ्घन गरेको छ अनि इस्राएलमा लाजमर्दो काम गरेको छ। यहोशूआले बिहान उठेर काम गरे अनि इस्राएलीहरूलाई कुल कुल अनुसार अघि बोलाए पठाए। यहूदा कुल तोकियो। तिनले यहूदा कुललाई बोलाइ पठाए अनि तिनले जेरह खलकलाई लिए। तिनले जेरह खलकलाई एक एक गरी बोलाइ पठाए अनि जब्दीको परिवार तोकियो। जब्दीको परिवार तोकियो। तिनले उसको घर परिवारलाई एक एक गरी बोलाइ पठाए अनि जेरहका पुत्र जब्दीका पनि पुत्र कर्मीका पुत्र आखानले तोकियो। यहोशूले आखानलाई भने, मेरो पुत्र, इस्राएलका परमेश्वर प्रभुलाई महिमा देऊ अनि पाप स्वीकार गर। तिमीले के गर्यौ मलाई बताऊ, मबाट केही पनि नलुकाऊ। आखानले यहोशूलाई जवाब दियो, साँच्चै मैले प्रभु इस्राएलको परमेश्वर विरुद्ध पाप गरेको छु। मैले यसो गरेँ जब मैले लुटमाझ सिरानको एउटा सुन्दर अल्खा र चाँदीका 200 सोकलहरू अनि 50 सोकलहरू ओजनको एउटा सुनको ढिक्का देखेँ। मैले तिनीहरूको लाचार गरेँ अनि तिनीहरू लगे। तिनीहरू मेरो तम्बुभित्र भुइँमुनि लुकाएको छ, चाँदीलाई सबैभन्दा मुनि पारेर। त्यसकारण यहोशूले दूतहरू पठाए जो दगुरेर तम्बुतर्फ गए अनि त्यहाँ त्यो तम्बुभित्र लुकाएको रहेछ। चाँदीलाई सबैभन्दा मुनि पारेर उनीहरूले त्यो चिजहरू उसको तम्बुबाट बाहिर निकाले अनि यहोशू र सारा इजरायलीहरू कहाँ ल्याए। उनीहरूले तिनीहरूलाई प्रभु समक्ष फैलाएका थिए। यहोशूले जेरहका पुत्र आखानसितै चाँदी र अल्खा, सुनको ढिक्का, उसका पुत्रहरू, उसका पुत्रीहरू, उसका गोरुहरू, उसका गधाहरू, उसका भेडाहरू, उसका तम्बु अनि उसको अधीनमा सबै चिजहरू लिए। सारा इजरायली तिनीसित थिए। उनीहरूले तिनीहरूलाई माथि आखोरको भन्ज्याङमा ल्याए। यहोशूले भने, तिमीले हामीमाथि त्यो विपत्ति किन ल्यायौ? आजकै दिनमा प्रभुले तिमीमा विपद हाल्नुहुनेछ। अनि सारा इजरायलीले उसलाई ढुङ्गा हाने। उनीहरूको तिनीहरूलाई जलाए अनि तिनीहरूलाई ढुङ्गा हाने। उसमाथि उनीहरूले ढुङ्गाको एउटा ठुलो रास बनाइदिए, जो आजसम्म त्यहीँ छ। तब प्रभु आफ्नो उज्ज्वलित क्रोधदेखि शान्त हुनुभयो। त्यसकारण त्यस ठाउँको नाम आखोरको भन्ज्याङ भनिन्छ आजसम्म नै। यो हो प्रभुको वचन।
यहोशू 8:1-35। अयको कब्जा। प्रभुले यहोशूलाई भन्नुभयो, डर नमान अथवा हतोत्साह नबन। तिमीसित आफ्नो सारा योद्धाहरू ल्याऊ अनि माथि अयमा फर्केर जाऊ। हेर, मैले तिम्रो हातमा अयका राजालाई सुम्पिएको छु, उसका मानिसहरू, उसको सहर र उसको भूमि। तिमीले अय र त्यसको राजालाई यस्तै गर्नेछौ जसरी यरीहो र त्यसको राजालाई गर्यौ। केवल त्यसको लुट र गाईबस्तुहरू तिमीले आफ्नो निम्ति लुट्न सक्छौ। सहरको विरुद्धमा त्यसको पछिबाट छाप हाल। त्यसकारण यहोशू र सारा योद्धाहरूले अय विरुद्ध झैँ लाग्नलाई प्रस्थान गरे। यहोशूले 30,000 मानिसहरू छाने, वीर योद्धाहरू, अनि उनीहरूलाई राति नै बाहिर पठाए। तिनले उनीहरूलाई यस्तो आज्ञा दिए, हेर, तिमीहरूले त्यस सहरको विरुद्धमा छाप हाल्नुपर्छ। सहरको पछिबाट सहरबाट धेरै टाढो नजाऊ, तर तिमीहरू सबै तयार बस। म र मसित मानिसहरू सहरतर्फ लाग्नेछन्। जब तिनीहरू पहिलोपल्ट झैँ हामीसित युद्ध गर्नलाई बाहिर निस्किन्छन्, हामी तिनीहरूदेखि भाग्नेछौँ। तिनीहरू हाम्रो पछि आउनेछन् जबसम्म हामी तिनीहरूलाई झुक्क्याएर सहरबाट टाढो लाग्दैनौँ, कारण तिनीहरूले भन्नेछन्, पहिलोपल्ट झैँ यिनीहरू हामीहरूबाट भागिरहेछन्। तब तिमीहरू छापबाट उठ्नेछौ, सहरतर्फ लाग्नेछौ अनि त्यसलाई कब्जा गर्नेछौ। प्रभु तिम्रा परमेश्वरले त्यसलाई तिमीहरूको हातमा दिनुहुनेछ। जब तिमीहरूले सहरमा कब्जा गरिसक्छौ, तिमीहरूले त्यसलाई आगो लगाइदिनेछौ। तिमीहरूले प्रभुको आज्ञाअनुसार काम गर्नेछौ। हेर, मैले तिमीहरूलाई आज्ञा दिएको छु। यहोशूले उनीहरूलाई बाहिर पठाए। उनीहरू छाप हाल्ने ठाउँमा गए अनि बेथेल र अयको मध्यमा बसे। अयको पश्चिमपट्टि यहोशूले त्यो रात मानिसहरूको बीचमा बिताए। दोस्रो बिहान यहोशूले उठेर काम गरे अनि मानिसहरूको हाजिरी उठाए। तिनी मानिसहरू अघि इजरायलका वरिष्ठजनसित अयतर्फ माथि लागे। तिनीसित भएका योद्धाहरू माथि उक्ले अनि सहरतर्फ हिँडे। जबसम्म उनीहरू सहरको सामनेमा पुगेनन्, उनीहरूले अयको उत्तरमा शिविर हाले, जसमा कि भन्ज्याङ तिनीहरू र अयमध्ये थियो। तिनले प्राय 5,000 मानिसहरू लगेका थिए अनि उनीहरूलाई सहरको पश्चिमपट्टि बेथेल र अयको मध्यमा छापामा खटाए। उनीहरूले मानिसहरूलाई यसरी खटाए। मुख्य शिविर सहरको उत्तरमा अवस्थित थियो अनि त्यसको अग्रिम रक्षा दल सहरको पश्चिमपट्टि थियो। यहोशूआ त्यस रात भन्ज्याङभित्र गए। अब अयको राजाले यो देखे। सहरका मानिसहरूले हतारसाथ तयारी गरे अनि इजरायललाई युद्धको निम्ति सामना गर्नलाई बाहिर निस्के। उनी र उनका सारा मानिसहरू अराबाहको सामनेमा तोकिएको स्थानमा थिए। उनलाई थाहै भएन कि उनको विरुद्धमा सहरको पश्चिममा एउटा छाप हालिएको छ। यहोशूआ र सारा इजरायलले स्वयंलाई तिनीहरूको मुख सामुबाट भगाए अनि उजाड स्थानतर्फ भागेर गए। अयका सबै मानिसहरूलाई बाहिर बोलायो उनीहरूलाई खेदनको निम्ति। तिनीहरूले यहोशूआलाई खेदे अनि सहरबाट झुक्क्याएर टाढो लगे। अयमा एउटा पनि मान्छे रहेन, न त पवित्र स्थानमा नै, जो इजरायल पछि बाहिर गएनन्। तिनीहरूले सहर पूर्ण खुल्ला छोडे अनि इजरायललाई खेदे। प्रभुले यहोशूआलाई भन्नुभयो, तिम्रो हातको भाला अयतर्फ देखाऊ, कारण म त्यो तिम्रो हातमा सुम्पँदैछु। त्यसकारण यहोशूआले आफ्नो हातको भाला सहरतर्फ देखाए। छापामारहरू झट्टै आफ्ना स्थानहरूबाट उठेर अनि दौडे। जब तिनले आफ्नो हात फैलाए, उनीहरू सहरभित्र पसे अनि त्यसमा कब्जा जमाए अनि हतारसाथ सहरमा आगो लगाइदिए। जबकि अयका मानिसहरूले पछि फर्केर हेरे, तिनीहरूले देखे कि सहरको धुवाँ माथि उडिरहेथ्यो। उनीहरू अगाडि वा पछाडि भाग्न असमर्थ भए, कारण उजाड स्थानतर्फ भाग्ने ती मानिसहरू फर्केर खेदेनहरूतर्फ जगाइ लागे। जब यहोशूआ र सारा इजरायलले देखे कि छापामारहरूले सहरमा कब्जा जमाए अनि सहरको धुवाँ माथि उडिरहेथ्यो, तब उनीहरू अयका मानिसहरूमाथि आक्रमण गर्नलाई फर्के। तिनीहरू उनीहरूको सामना गर्नलाई सहरबाट बाहिर गएका थिए, जसमा कि तिनीहरू इजरायलीहरूको एकदमै बीचमा परेका थिए, कोही यता कोही उता। उनीहरूले तिनीहरूलाई काटेर मारे, यहाँसम्म कि उनीहरूले तिनीहरूमध्ये कसै एकलाई पनि जिउँदो छोडेनन् वा भाग्न दिएनन्, अयका राजा बाहेक, जसलाई उनीहरूले जिउँदो पक्रे अनि माथि यहोशूआकहाँ ल्याए। जब इजरायलीहरूले अयका सबै बासिन्दाहरूलाई मारिसके, खुल्ला मालभूमिमा, ढलान छेउमा, टाढाहरूमा, जहाँ उनीहरूले तिनीहरूलाई खेदे, जबसम्म तिनीहरूको नामोनिशान मेटाइएनन् अनि सबै नै तलवारद्वारा मारिएका थिए। तब सारा इजरायली अयतर्फ फर्के अनि त्यसलाई तरवारले नाश गरे। त्यस दिन मर्नेहरूको संख्या पुरुष र स्त्री दुवै लगाएर 12,000 थिए। सबै अयका बासिन्दाहरू यहोशूआले आफ्नो हात पछि तानेर, जसद्वारा तिनले भाला देखाएका थिए, जबसम्म अयका सारा बासिन्दाहरूलाई ध्वंसको श्रापमा पारिएन। लुटको निम्ति इजरायलीहरूले आफ्नो लागि केवल त्यस सहरका गाईबस्तुहरू र लुटपाटहरू लिए, प्रभुको आज्ञा अनुसार जो उहाँले यहोशूआलाई दिनुभएथ्यो। यहोशूआले अयलाई जलाए अनि त्यसलाई उपान्तको निम्ति एउटा खण्डहर बनाइदिए, आजसम्मलाई उजाड। अयका राजालाई तिनले बेलुकीसम्म एउटा रुखमा झुन्ड्याए। सूर्यास्तसम्म यहोशूआले आज्ञा दिए अनि उनीहरूले उनको स्वयंलाई रुखबाट तल झारे अनि त्यसलाई सहर फाटकको प्रवेशमा फ्याँकिदिए। उनीहरूले त्यसमाथि ढुङ्गाहरूको एउटा ठूलो रास बनाइदिए, आजसम्मै। तब यहोशूआले एबाल पर्वतको छेउमा प्रभु इजरायलका परमेश्वरको निम्ति एउटा वेदी बनाए, जसरी प्रभुको सेवक मोशेले इजरायलीहरूलाई आज्ञा दिएका थिए, जसरी मोशेको विधानमा लेखिएको छ, नकाटिएको ढुङ्गाको एउटा वेदी, जसमा फलाम प्रयोग गरिएको छैन। त्यसैमा उनीहरूले प्रभुलाई होम बलिहरू अर्पण गरे अनि शान्ति बलिहरू पनि। त्यहाँ यहोशूआले मोशेको विधानको नक्कल ढुङ्गाहरूमा लेखे, जो तिनले इजरायलीहरूको सामुमा दर्ता गरे। सारा इजरायली अर्थात् यसका वरिष्ठ जन, अधिकारी वर्ग र त्यसका न्यायाधीशहरू मञ्जुषाको दुवैपट्टि खडा थिए। प्रभुको व्यवस्थाको मञ्जुषा लेवी पुरोहितहरूको सामुन्नेमा, प्रवासीहरू र स्वदेशीहरू दुवै एउटा आधा भाग गरिज्जीम पर्वतको सामुमा अनि अर्को आधा भाग एबाल पर्वतको सामुमा, जसरी प्रभुको सेवक मोशेले इस्राएलका मानिसहरूलाई आशीर्वादका निम्ति पहिले नै आज्ञा दिएका थिए। त्यसपछि यहोशूले विधानका सबै शब्दहरू पढे, आशीर्वाद र अभिशाप दुवै, ठिक त्यसरी नै जसरी यो विधानको पुस्तकमा लेखिएको छ। मोशेले आज्ञा दिएको कुनै पनि शब्द थिएन जुन चाहिँ यहोशूले इस्राएलीहरूको सारा समुदाय सामु पढेनन्, पुरुष र स्त्री, नानीहरू र उनीहरूसित बस्ने विदेशीहरू। यो हो प्रभुको वचन।
भजनवाली 107। यावत आपतकालमा यस आश्रय। आलेलुया, प्रभुलाई धन्यवाद चढाऊ, उहाँ असल हुनुहुन्छ, उहाँको महान प्रेम निरन्तर रहिरहन्छ। यसो भनुन् प्रभुबाट बचाएकाहरूले, शत्रुका हातबाट उहाँद्वारा बचाएकाहरूले। पूर्व अनि पश्चिम, उत्तर अनि दक्षिणबाट, टाढा टाढा स्थानहरूबाट एकत्रित गरिहाले। कोही मरुभूमिमा भड्किए, निर्जन भूमिमा बास गर्न सकिने नगरतिर जाने कुनै पथ तिनीहरूले पाएनन्। तिनीहरू भोकाएका थिए, तिर्खाएका थिए, तिनीहरूको अन्तरशक्ति तिनीहरूमा विलीन हुँदै थियो। विपदमा परेका बेला तिनीहरूले प्रभुलाई गुहारे, उहाँले तिनीहरूलाई दुःखबाट उद्धार गर्नुभयो। बास गर्न सकिने नगरमा पुर्याउन तिनीहरूलाई उचित पथमा डोर्याउनुभयो। तिनीहरूले प्रभुलाई धन्यवाद चढाउन्, उहाँको प्रेमको निम्ति, उहाँले मानिसहरूप्रति गर्नुभएको रहस्यमय कर्मको निम्ति। उहाँले तृषित आत्मालाई शान्त पार्नुहुन्छ, भोकाएकाहरूलाई असल वस्तुले तृप्त गरिदिनुहुन्छ। दुःख कष्टका साङ्लोमा बाँधिएको कैदी भई कोही अन्धकारमा गुम्न भइबसे। तिनीहरूले परमेश्वरको बचाइमा अवहेलना गरेका थिएनन्, सर्वोच्च सल्लाहलाई तिनीहरूले त्यागिदिएका थिए। परिश्रममा लदाएर तिनीहरूको जोशलाई उहाँले कुच्याइदिनुभयो। तिनीहरू लखारिए, तर सहायता गर्ने कोही थिएनन्। विपदमा परेको बेला तिनीहरूले प्रभुलाई गुहारे, उहाँले तिनीहरूलाई दुःखबाट उद्धार गर्नुभयो। अन्धकार अनि गुमबाट उहाँले तिनीहरूलाई उकास्नुभयो। तिनीहरूको साङ्लोलाई उहाँले तोडेर चुर पारिदिनुभयो। उहाँको सौजन्यताको निम्ति तिनीहरूले प्रभुलाई धन्यवाद चढाउन्। मानिसहरूको निम्ति उहाँले रहस्यमय कर्म गर्नुभएको छ। उहाँले काँसो ढोकालाई फुटाउनुहुन्छ, फलामको तगारोलाई उहाँले चकनाचुर पार्नुहुन्छ। आफ्ना पापको कारणले कोही बिरामी भएका थिए, आफ्ना कसुरको कारणले तिनीहरूलाई घोर दुःखमा थिए। सघाउनबाट पनि तिनीहरूलाई अम्न भइसक्यो, मृत्युको ढोका नजिक तिनीहरू पुगिसकेका थिए। विपदमा परेको बेला तिनीहरूले प्रभुलाई गुहारे, उहाँले तिनीहरूलाई दुःखबाट उद्धार गर्नुभयो। तिनीहरूलाई स्वस्थ पार्न उहाँले आफ्नो वचन पठाउनुभयो। उहाँले मृत्युबाट तिनीहरूको जीवन उद्धार गरिदिनुभयो। तिनीहरूले प्रभुलाई धन्यवाद चढाउन्, उहाँको प्रेमको निम्ति, उहाँले मानिसहरूप्रति गर्नुभएको रहस्यमय कर्मको निम्ति तिनीहरूले धन्यवाद बलि अर्पण गरून्, उल्लासमय भई उहाँका कर्महरूको चर्चा गरून्। जहाजमा चढी कोही सागरतिर लगे, विशाल सागरमा व्यापार गर्न। ती मानिसहरूले देखेका छन् प्रभुका कर्महरू, त्यहाँ गहिराईमा उहाँले गर्नुभएको रहस्यमय कार्यहरू। उहाँ बोल्नुभयो, उहाँले हुरीलाई डकार्नुभयो, सागरका तरङ्गहरूमा हलचल मचाउन। घरि आकाश छुँदै घडी गहिराईमा पुग्दै ती पीर कष्टको कारण तिनीहरूको आत्मा विलीन भयो। मतवाला झैँ लरकराउँदै तिनीहरू चक्कर काट्न लागे, कारण तिनीहरूको सबै सीप र कौशल लोप भइसकेको थियो। विपदमा परेका बेला तिनीहरूले प्रभुलाई गोहारे, उहाँले तिनीहरूलाई आपतका उद्धार गर्नुभयो। उहाँले त्यो आँधी बेहेरीलाई मत्तर तुल्याउनुभयो। सागरका ती उर्लँदा तरङ्गहरू शान्त भए। शान्ति छाएको कारण तिनीहरू उल्लासित भए। उहाँले तिनीहरूलाई चिताएको बदगराईमा डोर्‍याउनुभयो। तिनीहरूले प्रभुलाई धन्यवाद चढाउन्, उहाँको प्रेमको निम्ति, उहाँले मानिसहरूप्रति गर्नुभएको रहस्यमय कर्मको निम्ति। जनसमूहमा तिनीहरूले उहाँको जयगान गरून्, स्थविरहरूको सभामा उहाँको प्रशंसा गरून्। खोलानालाहरूलाई उहाँ मरुस्थानमा परिणत गर्नुहुन्छ, पानीको मुहानलाई तृषित भूमि पारिदिनुहुन्छ। अर्वारा भूमिलाई रुखो बाँझो बनाइदिनुहुन्छ, त्यहाँ बास गर्ने दुष्टहरूको कारणले। तर मरुस्थानलाई उहाँ खोला नाला परिणत गर्नुहुन्छ, तृषित भूमिलाई पानीको मुहान बनाउनुहुन्छ। त्यहाँ भोकाएकाहरूलाई उहाँले आह्लाद गर्नुहुन्छ। तिनीहरूले त्यहाँ आफ्ना वासस्थान निर्माण गर्दछन्। तिनीहरू खेतमा बिउ छर्छन्, अङ्गुरका बोटहरू रोप्छन्, फसलको बेला अन्नले भरिपूर्ण होइदिन्छन्। तिनीहरूलाई आशिष दिनुहुन्छ, तिनीहरूको सङ्ख्या वृद्धि हुन्छ। तिनीहरूको वस्तुभाउको सङ्ख्यामा कमी हुन दिनुहुन्न। सतावट, कुमति अनि सटकद्वारा तिनीहरू घट्दछन् अनि नभएकै जातिले हुँदछन्। राजकुमारहरूमाथि उहाँको घृणा पोख्नुहुन्छ, उजाडिएकाहरू पथहीन स्थानहरूमा तिनीहरूलाई भड्काउनुहुन्छ, तर विपदमा परेकाहरूलाई उहाँ दुःखबाट उक्साउनुहुन्छ। परिवारहरूको शान्तिको सङ्ख्या बढाएर ठूलो बथान पार्नुहुन्छ। धर्महरूका त्यो देखेर उल्लासित हुनेछन्, कुकर्मीहरू चाहिँ सब चुप बनाइनेछन्। ज्ञानीहरूले यो कुरा ध्यान दिउन्, प्रभुको प्रेमलाई स्मरण गरून्।
पावल प्रेरितको थेसलोनीहरूलाई दोस्रो पत्र, थेसलोनी 1 अध्यायको वचन 1 देखि 12 सम्म। पावल, सिल्वानस र तिमोथीका तर्फबाट परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनीहरूका मण्डलीलाई, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हे भाइ हो, तिमीहरूका निम्ति परमेश्वरमा सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ औ यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास अत्यन्त नै बढ्दैछ र तिमीहरूको प्रेम प्रत्येकको एक अर्काप्रति बढ्दै पनि छ, यहाँसम्म कि तिमीहरूमाथिको सबै खेदो तिमीहरूले सहेको तिमीहरूका कष्टहरूमा तिमीहरूका धीरज र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूमा हामी आफै पनि तिमीहरूमा घमण्ड गर्दछौँ। यस हेतुले कि यो परमेश्वरको धार्मिक इन्साफको प्रमाण हो, तिमीहरू परमेश्वरको राज्यको योग्यमा गनियौ, जसकै निम्ति तिमीहरू दुःख पनि भोग्दैछौ। किनकि तिमीहरूलाई दुःख पनि दिनेहरूलाई दुःख दिनु नै परमेश्वरको न्यायसङ्गत काम हो र तिमी कष्ट पाउनेहरूलाई र हामीलाई पनि आरामको दिनलाई उहाँको शक्तिशाली स्वर्गदूतहरूसँग प्रभु येशू स्वर्गबाट बल्दो आगोमा प्रकाश हुँदा परमेश्वरलाई नचिन्नेहरूलाई हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई बदला दिँदा यिनीहरूले प्रभुको मुखबाट र उहाँको शक्तिको तेजबाट अनन्त विनाशको सजाय भोग्नेछन्। जब त्यस दिन उहाँका पवित्र जनहरूमा महिमा पाउन् र विश्वास गर्नेहरू सबैमा अचम्म हुनलाई उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। यही हेतुले तिमीहरू सबैको निम्ति हामी सधैँ प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरको निम्ति भएको बोलावटको योग्य तिमीहरूलाई गनुन् र भलाइको हरेक काम शक्तिमाथि पूर्ण गरिदिउन्, कि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशू ख्रीष्टको नाउँको महिमा तिमीहरूमा होस् र तिमीहरूको उहाँमा होस्।